नमस्ते सबैजनालाई। हामी अहिले पर्बत जिल्लाको बनाउ भन्ने स्थानमा छौँ। आजको हाम्रो राइड बनाउदेखि बाग्लुङ बजारसम्मको रहनेछ। आउनुहोस्, पर्बत जिल्लाको बनाउदेखि बाटो र बाटो नजिकै रहेका सुन्दर दृश्यहरू अवलोकन गर्दै बाग्लुङ बजारसम्म पुगौँ। पर्वतको बनाउदेखि बाग्लुङ बजारको लागि हाम्रो यात्रा सुरु भइसकेको छ। बाटो नजिकै सुन्दर सुन्दर घरहरू देख्न सकिन्छ। हामी अगाडि बढ्दैछौँ। निकै सुन्दर र रमणीय गाउँ बनाउ आउनको लागि बाटो सबै कालोपत्रे रहेको छ। अब हामी एकैछिन बनाउ गाउँको दृश्य निहाल्छौँ र अगाडि बढ्छौँ। जलजला गाउँपालिका वार्ड नम्बर 9 पर्वतमा अवस्थित बनाउ गाउँ निकै सुन्दर देख्न सकिन्छ। हामी एकैछिन बनाउ गाउँको दृश्य अवलोकनपछि बाग्लुङ बजारतर्फ अघि बढ्दैछौँ। खाना बस्नको लागि होटल रेस्टुरेन्टहरू अवस्थित रहेका छन्। अब चाहिँ हामी यहाँदेखि ओह्रालो यात्रा सुरु गर्दैछौँ। यहाँदेखि बाग्लुङ बजार लगायत निकै टाढा टाढाका दृश्यहरू निहाल्न सकिन्छ। बनाउ युवा क्लबद्वारा निर्मित प्रतीक्षालय यहाँ देख्न सकिन्छ। हामी यहाँदेखि देब्रे मोड्दै बाग्लुङ बजारतर्फ अघि बढ्दैछौँ। बाटो एकदमै सहज छ, सबै कालो पत्रे नै गरिएको छ। अब हामी एकैछिन यो डाँडोमा रोकिनेछौँ र यहाँको दृश्य अवलोकन गर्दै अगाडि बढ्नेछौँ।
एकैछिनको दृश्य अवलोकनपछि हामी बाग्लुङ बजारतर्फ अघि बढ्दैछौँ। हामीले अहिले बनाउ गाउँ छोड्दै तल झरिसकेका छौँ। हामी अहिले सरासर बाग्लुङ बजारतर्फ अघि बढ्दैछौँ। अर्मादी यहाँदेखि 10 किलोमिटरको दूरीमा अवस्थित रहेछ। बाटो एकदमै सहज छ। हामी अघि बढ्दै नै छौँ। सिन्धुली भन्ने स्थान यहाँदेखि 1 किलोमिटरको दूरीमा अवस्थित रहेछ। बाटोको छेउछाउ चर्दै गरेका बाख्राहरू, चारैतिर हरियाली, मनोरम दृश्य, अति सुन्दर। हामी चाहिँ सरासर बाग्लुङ बजारतर्फ अघि बढ्दैछौँ। अबको केही समयमा हामी पर्वतको पाङ पुग्नेछौँ। हामी बनाउदेखि राइड गर्दै यो पर्वतको ढकढके भन्ने स्थानमा आइपुग्यो। अब यहाँदेखि एकैछिन तल गाउँको दृश्य निहालौँ है त। एकैछिनको दृश्य अवलोकनपछि हामी बाग्लुङ बजारतर्फ अघि बढ्दैछौँ। अब हामी लगभग लगभग पर्वतको पाङ नजिक नजिक आइपुग्न आँटियो। भाटेबारी भन्ने स्थान यहाँदेखि 2 किलोमिटरको दूरीमा अवस्थित रहेछ। अर्मादी यहाँदेखि 5 किलोमिटरको दूरीमा अवस्थित रहेछ। हामी चाहिँ सिधै अर्मादी निस्कँदै मालडुङ्गा हुँदै बाग्लुङ बजार पुग्नेछौँ। हामी जलजला गाउँपालिका वार्ड नम्बर 9 बनाउ पर्वतदेखि यात्रा गर्दै यो स्थानसम्म आइपुग्यो। यो स्थान पनि जलजला गाउँपालिका भित्र नै पर्दछ। निकै सुन्दर र रमणीय देख्न सकिन्छ यो स्थान पनि। हामी पाङको माथिल्लो भेगमा छौँ। ल त एकैछिन यहाँदेखि पाङको दृश्य अवलोकन गरौँ है त। एकैछिन पाङ गाउँको दृश्य अवलोकनपछि हामी सरासर बाग्लुङ बजारतर्फ अघि बढ्दैछौँ। बाटो सबै कालो पत्रे छ, एकदम सहज छ बाटो। हामी पर्वत पाङको घारी भन्ने स्थानमा आइपुग्यो। निकै सुन्दर र रमणीय देख्न सकिन्छ स्थान पनि। हामी अहिले पाङको बगैँचा भन्ने स्थानमा आइपुग्यो। निकै सुन्दर र रमणीय देख्न सकिन्छ। ल त एकैछिन बाटो र बाटो नजिकैका सुन्दर दृश्यहरू अवलोकन गर्दै गर्दै अर्मादीसम्म पुगौँ है त।
हामी चाहिँ यति बेला पर्वतको अर्मादी भन्ने स्थानमा आइपुग्यो। यो हो बाग्लुङ पोखरा हाइवे। यो बाटो हुँदै कुस्मा पोखरा पुग्न सकिन्छ। हामी आएको बाटो अहिले हामी यो बाटो हुँदै बाग्लुङतर्फ अघि बढ्दैछौँ। हामी अर्मादीदेखि अघि बढिसकेका छौँ। अब चाहिँ हामी सरसधारा मालडुङ्गा निस्कँदै सरासर बाग्लुङसम्म पुग्नेछौँ। हामी अहिले पर्वतको सर्सधारा भन्ने स्थानमा आइपुग्यो। हामी चाहिँ सर्सधारादेखि मालडुङ्गातर्फ अघि बढ्दैछौँ। हामी अहिले पर्वतको मालडुङ्गा भन्ने स्थानमा प्रवेश गरियो। यहाँबाट सिधै अगाडि गएको सडकले बेनी पुर्याउँछ भने हामी चाहिँ यो पुल पार गर्दै बाग्लुङतर्फ अघि बढ्नेछौँ। हामी चाहिँ अहिले पर्वत जिल्लालाई छोड्दै बाग्लुङ जिल्लामा प्रवेश गऱ्यौँ। यो हो बाग्लुङ मालडुङ्गा। यहाँदेखि हामी अगाडि बाग्लुङतर्फ अघि बढ्दैछौँ।
गण्डकी गोल्डन ब्रिजलाई माथि देख्न सकिन्छ। बाग्लुङ कालिका भगवती मन्दिरको गेट देख्न सकिन्छ। हामी चाहिँ यति बेला गण्डकी गोल्डन ब्रिजको गेट बाङ्गेचौर खेल मैदाननिर आइपुग्यो। अब यहाँदेखि माथि बाग्लुङ बजार अवस्थित रहेको छ भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।